यो मेडिसिन र भ्याक्सिन जो अब हामी एलडीसी ग्रेजुएसन पछि अब अहिले हाम्रो व्यापारको एउटा ट्रेन्ड जुन छ, छुट सुविधा सहुलियत भारतसँग गर्दा पनि अरू देशसँग गर्दा पनि हामीले पाइराखेका छौँ। अब ती कुराहरू एलडीसी ग्रेजुएसनमा जाँदाखेरि नपाउने स्थिति छ र त्यस्तै गरी यो कुरा पनि नपाइँदो रहेछ। जस्तै नेपालमा उत्पादन भएका औषधिहरूको अहिले प्याटेन्ट नलिकन पनि यहाँ उत्पादन गर्न पाउने सुविधा चाहिँ हामीले एलडीसीमा रहँदा पाएका रहेछौँ। अब त्यो सुविधा पनि हामीले नपाउने रहेछौँ। अब चाहिँ हामीले प्याटेन्टलाई वालालाई रोयल्टी तिरेर मात्रै उत्पादन गर्नुपर्ने रहेछ। अब यसो गर्दाखेरि हाम्रो औषधिको मूल्य जो नेपालमा उत्पादन भइराखेको छ स्वाट्टै मूल्य वृद्धि हुन सक्ने अवस्था रहेछ। अब यस्तो थुप्रै सेक्टरमा यसले चाहिँ असर पार्ने देखिराखेको छ एलडीसी ग्रेजुएसन पछि र यो सेक्टरलाई पनि असर पर्ने देखिन्छ। त्यसको मिटिगेसनका लागि पनि हामीले चाहिँ रिस्क मिटिगेसन गर्ने स्ट्राटेजी नै बनाएर अगाडि बढ्नुपर्नेछ। सबभन्दा बढी त यसले असर कसलाई गर्छ भन्दाखेरि निजी क्षेत्रलाई गर्छ, जो चाहिँ अहिले चाहिँ सम्बन्धित व्यवसायमा लागिरहनु भएको छ। अब त्यो व्यवसायमा अकस्मात परिवर्तन आउँदाखेरि हाम्रो ट्याक्स रिजाइममा पनि त्यसले चेन्ज ल्याउँछ। अब त्यो भएको हुँदाखेरि हामीले यसमा सोच्नुपर्ने देखिराखेको छ।